हेलो हाई नमस्ते। आज हामी छौँ बुटवलको 99 सपमा हैन। आज चाहिँ तिहारपछि कता जाउँ कता जाउँ भयो, 99 सप घुम्न जाउँ भनेर आइयो। एकदम सस्तो सजिलो सामान यहाँ पाइन्छ के। अन्त महँगो महँगो पर्ने सामान पनि यहाँ सजिलै सस्तै पाइन्छ। नेपाली प्रोडक्ट, चाइनिज प्रोडक्ट सबै पाइने रहेछ। त्यही भएर यहाँ चाहिँ हामी सामान किन्न भनेर आएका छौँ। यसो हाटबजार पनि घुम्ने हो, तर पहिला 99 सपमा के के छ तपाईँलाई देखाउँछु होइन। बुटवल वरिपरि हुनुहुन्छ अथवा बुटवल नजिकै हुनुहुन्छ भने तपाईहरुलाई घुम्नको लागि यसो एक दिन टाइम पास गर्न जाउँ, यसो अलिअलि सपिङ पनि गरौँ भन्ने चाहना छ भने यहाँ आउँदा हुन्छ। के के रहेछ म देखाउँछु। हुन त यो कुनै एडभर्टाइजमेन्ट होइन, न मैले कसैबाट यसबाट केही पाउने हो, तर पनि यसो घुमेको भिडियोमा तपाईँलाई यो चाहिँ जानकारीमूलक पनि हुन्छ भनेर राख्दैछु। यसमा चाहिँ हामीले के के पाउँछौँ भन्दा यो एउटा पानीको बोतल भयो, त्यस्तै यहाँ नाप्किनहरू छ, बाल्टीहरू छ, यो सबै 99 भनेर राखिएको छ। कुनै 199 छ, कुनै 99 छ, कुनै 299 छ। यो तपाईँको टिफिन बक्स होइन, अनि यो चाहिँ तपाईँको फोहोर फाल्ने भयो। त्यस्तै गरी जगहरू, मगहरू, अनि प्लेटहरू, प्लास्टिकको प्लेट, त्यो अब हड्डीको प्लेट भन्छन् होइन, चाइनिज क्लेको प्लेट। अनि यो चम्चा सम्चा राख्ने होइन, स्केल सिस्केल, चस्मा सस्मा, मोबाइल सोबाइल राख्ने, भित्तामा झुन्डाउने त्यस्तो आएको रहेछ यो चाइनिज प्रोडक्ट। फेरि एकदमै यहाँ आयो भने नयाँ नयाँ चाइनिज प्रोडक्टहरू हेर्न पाइन्छ क्या। अहिले तत्काल चाहिँ चाइनाको बजारमा कस्तो कस्तो नयाँ प्रोडक्ट आएको छ, चाइनाको त्यहाँको मान्छेले कस्तो कस्तो नयाँ प्रोडक्टहरू युज गरिरहेको छ सर्वसाधारणले, त्यो खालको प्रोडक्ट चाहिँ यहाँ हामीले भेट्न पाउँछौँ, किन्न पाउँछौँ सस्तो मूल्यमा। सस्तो प्रोडक्टहरू हुन्छ यहाँ, तर सस्तो भए पनि कुनै कुनै निकै राम्रो हुन्छ। मैले पहिला पनि यहाँबाट चपिङ बोर्डहरू अनि चक्कुहरू, किचनमा चाहिने सामानहरू, प्लेटहरू, जगहरू किनेर लगेको थिएँ। लगभग 4-5 वर्ष राम्रै चल्यो। त्यो सस्तो पनि बाहिर 450 500 भन्ने चपिङ बोर्डलाई यहाँ 300 रुपियाँमा दिइरहेको छ, राम्रो राम्रो चपिङ बोर्डहरू होइन। त्यस्तै नाइफहरू, अब यो गिलास हेर्नुहोस्, मग हेर्नुहोस्, प्लेट हेर्नुहोस्, प्लेटहरू पनि यहाँ अन्तभन्दा मैले सस्तै पर्यो। प्लेट पनि किन्दाखेरि तपाईँको चाहिँ धेरै सस्तो पर्छ। प्लेट भयो, चम्चा भयो, स्टिलको सामानहरू, स्टिलबाट बनेको सामानहरू पनि धेरै सस्तो छ बाहिरको तुलनामा। अनि अब कस्तो खालको के चाहियो, सेलरोटी तार्ने चाहियो कि होइन, चाउमिन भुट्ने चाहियो कि तपाईँको चाउमिन छान्ने चाहियो कि के चाहियो होइन। एल्युमिनियमबाटको सामानहरू जस्तो रेस्टुरेन्टहरूमा तपाईँको सानो सानो दोकान छ, रेस्टुरेन्ट छ भने त झन् दामी भयो। अब घरमा किचनमा पनि युज हुने सामानहरू सस्तो मूल्यमा राम्रो, रोजी रोजी छानी छानी होइन, हल्ला नगरिकन, बार्गेनिङ नगरिकन। बार्गेनिङ गर्न जसलाई मन पर्दैन त्यो मान्छेको लागि राम्रो। मलाई चाहिँ बार्गेनिङ गर्न फिटिक्कै मन पर्दैन। उसले भयो एउटा भाउ भन्छ, आधा घन्टासम्म त्यहाँ किचकिच गरेर टाउको दुखाउने उ गर्ने, अनि किनेपछि थैय अझै घटाभए हुन्थ्यो भन्ने जस्तो लाग्ने होइन। त्यस्तो काम चाहिँ मलाई फिटिक्कै मन पर्दैन। त्यही भएर म बार्गेनिङ गर्ने ठाउँमा जान खोज्दिनँ। यहाँ चाहिँ फिक्स रेट हुन्छ, बार्गेनिङ गर्न पर्दैन। बार्गेनिङ गर्न नपरेपछि आधा टाउको दुखाइ कम हुन्छ, त्यो झन्झटै कम भयो। ठ्याक्कै हेऱ्यो, मूल्य हेऱ्यो, सामान हेऱ्यो, उल्टाइ पल्टाइ होइन, राम्रोसँग चेक गर्यो, अनि मन पऱ्यो भने ट्याक्क टिप्यो, हाल्यो, पैसा तिर्यो, ल्यायो, आनन्द के। कुनै बार्गेनिङ गर्ने टाउको दुखाइ नै छैन क्या। भिड हुन्छ यहाँ मान्छेको। नर्मली सर्वसाधारणमा अब होइन एकदमै यहाँ चाहिँ उत्साह भएर आउँछन् मान्छेहरू। बुटवलको मान्छे पनि थुप्रै आउँदो रहेछन्, बाहिर भैरवासम्मको मान्छे आएको यहाँ भेटिन्छ, मान्छेहरू धेरै आउँछन् यता यहाँ सपिङ गर्न। अनि के छ भन्दा धनीदेखि गरिबसम्म सबै यहीँ जान्छन् के। यानि कि धनी हुँ भन्ने मान्छे पनि यहाँ छन्, गरिब हुँ भन्ने मान्छे पनि यहाँ छन्। किन 100 रुपियाँमा राम्रो प्रोडक्टहरू पाइन्छ, पैसा सबैलाई प्यारो हुन्छ, पैसा सबैलाई बचाउन परेको छ। त्यही भएर धनी गरिब बिचको अलिकति असमानता पनि यसले कम गर्छ जस्तो लाग्छ मलाई। यहाँ हेर्नुहोस्, यो बच्चाको होइन लेख्ने हो, यो बटन दाब्ने हो, बटन दाबेपछि यसमा चाहिँ लेख्न मिल्छ, अनि लेखिसकेपछि फेरि बटन दाबेपछि त्यो मेटिन्छ। त्यो अघि देखाएको बोर्ड त्यस्तो हो। यो चाहिँ ऐनाहरू भयो, ऐना पनि यो 99 रुपियाँमा राखेको छ, 99 रुपियाँमा। ऐनाहरू डिजाइन डिजाइनको ऐना छ, लेडिजहरूले युज गर्ने, जेन्ट्सले युज गर्ने, जसले युज गर्ने भयो। त्यहाँ थरी थरीको अब दोकानमा राख्न मिल्ने खालको ऐनाहरू पनि छन्। अनि एक्सट्रेहरू होइन, यसो पसलहरूमा घरहरूमा युज गर्ने एक्सट्रेहरू पनि डिजाइन डिजाइनको छ। त्यस्तै कछुवा, गणेश होइन, यस्तो चिजहरू छ।
के होला यो प्लास्टिक हो।
यहाँ हेर्नुहोस्, यो सबै चाइनिज प्रोडक्ट हो
खै
हेर त लाग्ने
होइन, एक्सट्रेहरू छ। अनि यहाँ चाहिँ प्लास्टिकको सामानहरू, प्लास्टिकको कपहरू,
यो नेपकिन हो कि प्लास्टिक हो? यहाँ लेखेको छ।
झोला लेखेको छ झोला।
प्लास्टिकको मगहरू, त्यसै गरी प्लास्टिकको तपाईँको थर्मस आइटमहरू सबै, अनि न्यापकिनहरू, अनि गाला पुछ्ने न्यापकिन, त्यहाँबाट घर सजाउने, घरमा चाहिँ सुगन्धित बनाउने रुम फ्रेसनरहरू, त्यस्तो टाइपको चिजहरू पनि प्रशस्तै छ।
यसको युज के हो? सिसा पेन खै यो थाहा भएन, नेपकिन जस्तै छ हेर्दाखेरि।
दोकानमा जान थियो, त्यो साट्नलाई बिर्सेछ।
यो सबै सेतो प्लेटहरू, प्लास्टिकबाट बनेको प्लेटहरू हेर्न सक्नुहुन्छ, लस्करै सजाएर राखिएको छ होइन।
हो र ल्याएन।
त्यसै गरी यता हामीले हेर्न सक्छौँ, यो जम्मै चाहिँ त्यो क्लेको, चाइनिज क्लेको आइटमहरू, चाइनिज
त्यो साइज के साइज यस्तो खालको साइज ल्याउनु। मैले यस्तो खालको प्लेट लिन खोजेको थिएँ।
सेपको प्लेट 99, 99 रुपियाँ।
क्लेबाट बनेको प्लेटहरू अनि प्लास्टिकबाट बनेको प्लेटहरू जम्मा 99मा, 99 रुपियाँमा यस्तो राम्रो राम्रो डिजाइनको छ क्या, चेप्टो
नै कि यस्तोमा सानो बच्चाको लाने बिहेलाई कि बिहेमा
यो 99, वान पिस
गोलो होइन, कस्तो
होइन कि
99,
खालको चाहियो तपाईँलाई, जस्तो डिजाइनको मनपर्छ त्यस्तै रोजी रोजी
नै दुई पिस हो।
दुई पिस।
त्यस्तो बिहेरमा यस्तो हड्डी ठोके यहाँ ठोके
फुलको बुट्टाहरू भएको होइन।
फलफुलको चित्रहरू भएको त्यस्तो टाइपको, जस्तो हामीले फिल्महरूमा देख्छौँ नि किचनहरूमा सजाएको त्यस्तो टाइपको प्लेटहरू पनि पाइन्छ यहाँ।
ए हड्डीको प्लेट काम छैन, फुट्छ।
अनि यो तपाईँको चाहिँ बच्चाहरूले प्रयोग गर्ने चिजहरू छ।
यो के आयो यस्तो? यो ब्याग,
अनि ब्यागहरू छ, कति राम्रो राम्रो ब्यागहरू। यो पनि 99को ब्याग हो।
बच्चाको ब्याग जस्तो छ, सुन्दर छ त होइन।
यस्तो डिजाइन साह्रै राम्रो छ, हेर्दाखेरि पनि आहा भन्ने जस्तो ब्यागहरू। अनि छ त्यहाँबाट यो झिलझिल झल्किने ब्याग छ, यो पनि 99कै हो। त्यसपछि यो पुतलीहरू अनि त्यो कार्टुन, विभिन्न बच्चाहरूलाई मनपर्ने कार्टुनहरू जो भित्तामा चप्काउनको लागि त्यस्तो खालको। अनि यो सबै यो एक्स्ट्रेहरू, प्लेटहरू, कटोराहरू जम्मै होइन, सबै 99को हो, 99 रुपियाँको। अब त्यहाँ गएपछि चाहिँ मन कस्तो हुन्छ भन्दा ए 99 त हो नि, यो पनि हालौँ न त्यो पनि हालौँ न भन्ने जस्तो हुन्छ। मान्छेले धेरै प्रोडक्टहरू एकैचोटि किन्ने रहेछन्। मैले पनि एकचोटि जाँदाखेरि 1700-1800 रुपियाँको मिनिमम प्रोडक्ट किनेर फर्किन्छु। किन भन्दाखेरि मेरो सानो सानो पसल पनि छ यतातिर, त्यहाँ पनि युज गर्न हुन्छ अनि आफूलाई पनि युज गर्न भयो, घरको लागि पनि, अनि सस्तो पनि भयो। 100-100 रुपियाँमा तपाईँको दुईवटा तिनवटा प्लेट, अब चारवटा पाँचवटा साबुन होइन, दुईवटा सरफ, त्यस्तो चिजहरू आउँछ के अरे। यो जम्मै यो म्याटहरू तपाईँको, अनि गमलाहरू, गमला हो सबै। यो तपाईँको प्लास्टिकको भाँडाहरू, कन्टेनरहरू, यो बागमती कम्पनी प्रोडक्ट हो, जम्मै नेपाली प्रोडक्ट हो, नेपाली कम्पनीको प्रोडक्ट हो, तर राम्रो छ, एकदम बलियो छ अनि सस्तो पनि दिइरहेछ यहाँ।
अँ मैले देखिसकेको छु। लाने हो, हेर्ने हो नि, लाने हो, एउटा लाने हो के, राम्रो छ त्यो, मैले अघि नै हेरिसकेको छु।
र त्यो बागमती कम्पनीको नयाँ नयाँ प्रोडक्टहरू न्यू न्यू जति लन्च हुन्छ नि, नयाँ खालको गमलाहरू अथवा नयाँ खालको किचनको सामानहरू, प्लास्टिकको सामान जति पनि आउँछन् सबै यहाँ चाँडै ल्याएर राख्दो रहेछन्।
यहाँ पनि छ चपिङ बोर्ड।
अनि यहाँ प्रत्येक चोटि जाँदाखेरि, महिनामा एकचोटि जाँदा यहाँ केही न केही नयाँ प्रोडक्टहरू आएको हुन्छ, थपिएको हुन्छ, हामीलाई उपयोग हुने खालको।
कतिको हो यो? 299। त्यो अघिको कतिको हो? 225। त्यही लाने हो क्या।
चपिङ बोर्ड, यो चपिङ बोर्ड निकै बलियो छ, मैले पहिला नि लगेर युज गरेको। अझ योभन्दा ठुलो साइजको चपिङ बोर्ड पनि छ, त्यो पनि 300 रुपियाँमै एभाइलेबल छ, त्यो मैले आज लान्छु। यो ऐनाहरू अनि तपाईँको चाहिँ यो सबै 99 सपको दृश्य हो होइन। यो चाहिँ तपाईँको छान्ने होइन, ढुङ्ग्रो सुङ्ग्रो पापड सापड के के अब फुराएर चट्ट छान्न मिल्ने खालको छ।
यो के हो यो? खै ठुलो चपिङ बोर्ड कहाँ छ खै?
त्यसै गरी यतातिर तपाईँको प्लास्टिकको अरू सामानहरू, यो सबै किचनमा युज हुने सामान हो। यो डिपार्ट डिपार्ट छुट्याएको छ, कहीँ नाइफहरू छ, ओखली छ, यो पनि 99 रुपियाँको ओखली हो। ट्याक्क चटनी सटनी धनियाँ सनिया अदुवा सदुवा कुट्नको लागि गजब हुन्छ।
के गर्ने हो त्यो?
सहर बजारमा सिलौटा भन्ने कुरो हुन्न, भाडामा बस्ने चलन अहिले धेरै छ, त्यो माथि फ्ल्याटमा बस्नेले पनि सिलौटा युज गर्ने भन्ने कुरो हुन्न।
कागती कागती निचोर्ने होइन, आइसक्रिम, आइसक्रिम निकाल्ने हो।
अब मिक्सरमा यो बनाएको त्यति मिठो लाग्दैन मान्छेलाई, थिचेको अलि मिठो लाग्छ, थिच्नको लागि यो 99 रुपियाँको ओखली आनन्दै भयो होइन, सस्तो पनि पऱ्यो, ट्याक्क राख्यो, ट्याक ट्याक थिच्यो।
त्यो आइसक्रिम बेच्नेलाई थाहा होला।
यो चाहिँ तपाईँको सबै प्लास्टिकको र सिसाको सामानहरू, कन्टेनरहरू छ राम्रो राम्रो, 100 रुपियाँमा टक्क दाल साल गेडागुडी अचार सचार बनाएर राख्ने होइन। जाड महिना आउँदैछ, अचार बनाएर टक्क राखेर घाममा सुकाउन हुने खालको सिसाको कन्टेनरहरू छ, त्यो पनि निकै राम्रो छ। त्योमा पनि हेर्दा पनि राम्रो देखिन्छ, खाँदा पनि सिसामा चाहिँ रासायनिक प्रतिक्रिया नहुने भएको हुनाले सिसामा त्यस्तो रासायनिक प्रतिक्रिया गर्ने एसिड टाइपको, अम्ल टाइपको चिजहरू, अम्लीय चिजहरू चाहिँ राखेर खानु राम्रै हुन्छ अन्य धातुमा भन्दा। त्यो हिसाबले सिसाको भाँडा पनि युज हुन्छ। यो चपिङ बोर्ड मैले लगेको अहिले देखाएको, यो चाहिँ जम्मै ऐनाहरू होइन।
मोड चल्यो भने भिडियो हालिदिउँला।
अनि यो गमलाहरू तपाईँले नर्सरी गर्नुहुन्छ, गार्डनिङको इच्छा छ भने चाहिँ मैले यहाँबाट पहिला ल्याएर गर्थेँ खुब गार्डनिङ, अहिले छोडियो त्यति साह्रो गरिन्न।
यो चपिङ बोर्डले त मार्केट खराब गरिदिन्छ बाहिरको त यार।
तर गमलाहरू चाहिन्छ भने गमलाहरू पनि मिलाएर सस्तो रेटमा पाइन्छ कि प्लास्टिकको गमलाहरू मजाको छ।
450 500मा बेचिदिइराख्ने।
अनि यो चपिङ बोर्ड चाहिँ मैले 300 रुपियाँमा 299, 300 नै भनौँ न लगभग। तर यसमा चाहिँ एउटा राम्रो मलाई के लाग्यो, यसको बोर्डर जुन छ स्टेनलेस स्टिलले कभर गरिएको छ, स्टेनलेस स्टिलले चाहिँ यो चपिङ बोर्डलाई चारैतिर कभर गरिदिएको छ।
यो चपिङ बोर्ड चाहिँ स्पेसल होला। के हो यो? रोटी राख्ने भाँडा,
अनि हेर्दाखेरि पनि एकदमै आकर्षक राम्रो देखिन्छ।
सब्जी राख्ने भाँडा कतिको रहेछ यो?
त्यो मैले एउटा लिएँ। यो चाहिँ तपाईँको टिफिन बक्स भयो, टिफिन बक्स चाहिन्छ रोटीसोटी हालेर अब कहीँ घुम्न जाँदा ओर्दा अथवा आफ्नो बच्चाहरूलाई स्कुल सिस्कुल जाँदा नास्ता सास्ता हालिदिन चाहिन्छ भने त्यो चिज पनि छ।
299।
त्यसै गरी अब हामीले यहाँ हेऱ्यौँ भने टावेलहरू होइन, टावेलहरू छ। अनि टेबलमा ओछ्याउने त्यो टेबल सजाउने टेबल पोस्टहरू छ।
यो के हो? यो हाम्रो नेपकिन हाल्ने भाँडा होइन, यो नेपकिन।
नेपकिन राख्ने भाँडा लिएँ एउटा मैले, अनि यो नेपकिन लिएँ सस्तै 100 रुपियाँको नेपकिन राख्ने भाँडा हो, 100 रुपियाँको त्यो नेपकिन हो।
त्यसपछि यो भयो चिया छान्ने, यो सस हाल्ने बोतल होइन, 100-100 रुपियाँको है सबै।
अनि यो चिया छान्ने पनि 100 रुपियाँको दुईवटा हो, 100 रुपियाँ भन्छ 99, 1 रुपियाँलाई अब कता हिसाब गर्ने होइन, त्यो त 100 भनेर मैले भनिरहेको छु।
साबुन पनि 100 रुपियाँ, सानो खाले साबुन 100 रुपियाँको 8 पिस।
अनि यो तपाईँको साबुन 8वटा साबुन छ, सानो सानो गोलो गोलो, यसको फ्लेभर पनि राम्रै लाग्यो यसो विचार गर्दा।
यो पर्फ्युम होइन, बसाउने रुम फ्रेसनर दुईवटा,
अनि 20 रुपियाँमा लगभग तपाईँको भनौँ न 20 रुपियाँमा एउटा साबुन आयो। अनि त्यो साबुन क्यारी गर्न लिएर हिँड्न पनि सजिलो, खल्तीमा राखेर हिँड्ने भयो, सानो ब्यागमा राखेर हिँड्न पनि मिल्ने, यसो कहीँ जाँदाखेरि होइन।
गोदरेज साबुन 1 2 3 4 5वटा छ। यहाँको दृश्य खिचिदिनु
त्यही भएर यो अनि यसो बाथरुमहरूमा धाराहरूमा राखिदिन पनि सजिलो कि 100 रुपियाँमा धेरैवटा आयो नि त। त्यही भएर त्यो साबुन एउटा हालेँ मैले। अनि विचार पनि गर्न कस्तो बनाएको रहेछ प्रोडक्ट है भनेर।
भयो,
यो चपिङ बोर्ड चाहिँ निकै राम्रो लाग्यो मलाई।
भोइस कभर गरेर हालिदिने ल।
यो चपिङ बोर्ड मैले हालेँ। मान्छेहरूको भिड छ, तिहारको तेस्रो दिन हो, किन्ने मान्छे प्याकम प्याक छन्, मान्छेले चाहिँ किने किनै छन् होइन।
सपिङ गरे गरेै छन्। 99मा चाहिँ यस अन्त चाहिँ सुनसानै थियो, 99मा चाहिँ रौनक छ क्या, मान्छेको भिडभाड छ, किन सस्तो सामान अनि धेरै खालको प्रोडक्टहरू एकै ठाउँमा, त्यही भएर पनि होला। अझ यो जम्मै यो पानी बोकेर जानलाई बच्चाहरूलाई, अनि तपाईँको नाप्ने मिस्त्रीहरूले युज गर्ने टेपहरू, कुटो कोदाली पनि छ यहाँ, चाइनिज कुटो कोदाली पनि राखिएको छ। लगभग लगभग एग्रिकल्चरलाई चाहिने सामान पनि राख्न सुरु गरिएको छ। भनाइको मतलब अब यो 99ले नेपाली जनताले चाहिँ दैनिक जीवनमा प्रयोग गर्ने उपभोग्य वस्तुहरू सबै राख्न खोजेको देखिन्छ। हालाकि सानो छ, सामान राख्नको लागि ठाउँ अझै पर्याप्त छैन, यो त्यति धेरै ठुलो छैन, अझ ठुलो पछि बन्छ होला। बोतलहरू प्रशस्त, थर्मस छ, सस्तो खाले थर्मस 99मा पनि छ, चट्ट तातो पानी राखेर हिँड्न मिल्ने, चिसो पानी राखेर हिँड्न मिल्ने, हेर्दाखेरि राम्रा होइन, स्टेनलेस स्टिलका नकुच्चिने खालका झट्ट त्यस्तो खालको पनि छ। अनि पर्फ्युमहरू छर्किने छ, यो सबै कछुवाहरू घरमा।